अहिले त हल्ला चलाएर केपी ओलीले 76 जना बालबालिका मार्यो, बच्चाको हत्या गर्यो भन्ने एउटा स्याल हुइया मचाएका छन्। माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्रीत्व छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने भन्ने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। नबुझिकन कुनै कुराका पछाडि नकुद्न म आग्रह गर्न चाहन्छु।